हाई साथीहरू, आज बिहानको खाना हामीले खाना खान गइरहेछौँ।
ढेँडो आइसकेपछि त भिडियो बनाऊ।
यहाँ हाम्रो बिचको बुढी आमा चाहिँ मेरो सासु आमा हुनुहुन्छ, यताको मट्टे भाइ चाहिँ मेरो छोरा हुनुहुन्छ, यहाँ अर्को मट्टिनी चाहिँ उहाँ चाहिँ उहाँको डार्लिङ हुनुहुन्छ। यहाँ हाम्रो अलिक दुब्लो दुब्लो कपाल हेर्दा आर्मी आर्मी देख्ने चाहिँ उहाँ चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ। अनि ज्वाइँको श्रीमती अलिक उहाँभन्दा अलिक धेरै दुब्लो हुनुहुन्छ। अनि उहाँ चाहिँ मट्टे दाइ चाहिँ मेरो डार्लिङ हुनुहुन्छ। हामी खाना खान गइरहेछौँ। हाम्रो फ्यामिली कस्तो है, मिठो भएको छ। यहाँ देख्न सक्नुहुन्छ मैले खसीको मासु, यहाँ मेरो बुहारीले तितो करेला बनाउनु भएको छ। नेपाली खाना खान गइरहेछौँ।
त्यति गरेपछि त्यो सब डढेको होइन।
साथीहरू, म पनि खाना खान गइरहेको छु।
त्यो दियो भने
लास्टै गर्मी छ है, अनि ठाउँ पनि छैन राख्नलाई, किनभने धेरै हामी टेबल चाहिँ सानो, मान्छे ठुलो धेरै भएको कारणले गर्दाखेरि यसरी नै खाना गइरहेछौँ। दिउँसो खाना कस्तो मिठो छ। यो मेरो लास्ट हो, छैन अब पिठो पिठो छैन।
हजुर
ए पैसा पनि सोधेको छैन,
मेलमा त यहाँ कहाँदेखि आउँछ मान्छे कि यहीँ मात्र?
हाम्रो
आउँछ हेटौँदेखि
आउँछ माथि,
बडाबाले अब त्यो आफ्नो आफ्नो लागि भनेर गर्नुभयो होला होइन, आफ्नै उसको।
माथितिर पनि आउनुहुन्छ।
बङ्गुरको दानाहरू यसो पेल्नलाई भनेर पिन्नलाई भनेर ल्याउनु भएको थियो, तर आउनुहुन्छ माथितिरकोहरू पनि
प्रकाशहरू त आउनुहुन्छ है।
माथि छैन र मेल त माथि पनि छ त,
आउनुहुन्छ। होइन, नजिक हेर्छ नि त मान्छेले, माथि
नजिक पर्नेहरू चाहिँ आउला।
नजिक पर्नेहरू आउनुहुन्छ।
माथि भन्नाले स्मारकतिर होइन कि यो टोल के माथि।
यो ढेँडो त मलाई मात्रै यस्तो पऱ्यो कि
क्या मिठो, दामी भएको छ। दामी भएको छ नि ज्वाइँ,
अलिअलि पिठो, अलिअलि त पिठो भइहाल्छ नि, त्यो त भित्रै मुसेर खानुपर्छ कि पछि।
हजुर, तर अस्ति रिटेमा पनि दामी थियो काकी ढेँडो त।
मोमो हो।
त्यहाँ झन् दामी हुन्छ नि। साथीहरू डल्ले खोर्सानी है, मेरो आफ्नै बारीको।
पहिले पहिले यस्तो खुर्सानी काकी भेरेटारमा पाउँथ्यो क्या,
अहिले पनि
होइन भन्नु न, त्यहाँ
त्यहाँको पूर्वकै उस हो नि त यो त थाहा।
फेमस क्या।
साथीहरू धेरैमा खाएको है, ढिलो नपुग्ला जस्तो भयो हौ, के गर्नु, थोरैमा मिठो हुँदैन, धेरैमा त।
करेला
एकचोटि सकिन्छ
साथीहरू अब हाम्रो खाना चाहिँ सिद्धेको त छैन, समय लाग्छ, तर हाम्रो के भन्छ
के
लाग्नु भएको हुन्छ।
यो चाहिँ मै हो साथीहरू, गाउँबाट ल्याएको। आमा खाना मिठो छ आमा?
सहिनालाई
अनि मासु मिठो छ कि छैन तपाईँको बुहारीले बनाएको कि राइनी बुहारीले? हो, हाम्रो सासूलाई पनि राइनी बुहारीले बनाएको तरकारी मिठो भएछ। यता हेलो ब्रो,
ठिक छ, जो
सासूले बनाएको तरकारी कस्तो लाग्यो है?
मिठो छ, मिठो
भोक मेटाउन पाए त्यही त नि।
छोरालाई मिठो लागेन रहेछ, बुहारीलाई त सासू लागिहाल्छ नि फेरि। यो हाम्रो यहाँ बुहारी, यहाँ ज्वाइँ हुनुहुन्छ है। ज्वाइँ ल भन्नु, तपाईँ नढाँटी भन्नु, म रिसाउँछ भनेर केही गर्नु पर्दैन
हजुर, एकदम एकदम मिठो छ।
होइन, मिठो छ।
यो चाहिँ कहाँ थकालीको मासु जस्तो छ भने।
हो है।
हामी चाहिँ होटेलमा बनाउनु भएको जस्तै भनिरहनु भएको थियो।
यता हो मिठो लाग्यो। यता चाहिँ मेरो डार्लिङ हुनुहुन्छ।
अब
ल डार्लिङ तपाईँलाई भन्नुहोस् त, डार्लिङ भन्नुहोस् त, तपाईँलाई मिठो लागेन?
कति ठाउँमा सुनाउने होला अब यो मासु यस्तो भएर भनेर के है।
तपाईँलाई मन परेन आफ्नो श्रीमतीले बनाएको है। साथीहरू यसरी हामीले रमाइलो गरेर है, दिउँसो एकदमै पसिना छ, त्यही भएर हामी चाहिँ बाहिर बसेर खाइरहेछौँ कि, अनि त्यसपछि भित्र बस्नु सक्दैन किचनमा है। अनि बाहिर चाहिँ हावा आइरहेछ भन्नु चाहिँ मिल्दैन, अलि त आइरहेछ तर चिसो चिसो छ, पङ्खासँग चाहिँदैन। अनि हेर्नु पाउडर लगाएको थिएँ होइन साथीहरू, पसिनाले सबै बगाएर त कहाँ पुरै पुरा खोलाले बगाए जस्तै भयो, असार सानोको खोलाले बगाए जस्तो भयो। त्यही भएर म काली देखेछ।
जुत्ता नहाल्ने काकी।
पिर नगर्नु होला साथीहरू, यसरी नै तपाईँहरू खानु होला, मरेर के लानु छ र होइन, सबैजना मिल्ने खाने इन्जोय गर्ने सिधै यति नै हो संसारमा, कसैले केही त लानु सक्दैन होइन। ल साथीहरू, तपाईँहरू सबैले मेरो भिडियो हेरिदिनु भएकोलाई धेरै धन्यवाद। तपाईँहरूले लाइक कमेन्टहरू के के तपाईँहरूले लेख्नु मलाई सबै लेखिदिनु होला, म तपाईँहरूको कमेन्ट पढेर चाहिँ इन्जोय गर्नेछु है। बाई बाई सबैलाई, गुड डे।